खाने होइन त मिठो राज्मा करी। यसलाई बनाउनु पनि एकदमै सजिलो अनि खानु पनि एकदमै मिठो हुने यो राज्मा करीको मसलाको रेसिपी लिएर आइसकेको छु। नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। म हो रिना। सधैँ जस्तै खानेकुराहरूको जुन नयाँ नयाँ रेसिपी हुन्छ त्यसलाई म हजुरहरू समक्ष प्रस्तुत गर्दै आएकी छु। आशा छ यो भिडियो पनि यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुहुनेछ। राज्मा मसला बनाउनको लागि चाहिँ सबैभन्दा पहिला त मेन सामान भनेको नै राज्मा चाहिन्छ हामीलाई। मैले चाहिँ यहाँ लोकल टाइपको राज्मा लिएकी छु, सानो खाले राज्मा। हजुरहरूले बजारमा जुन पाउनुहुन्छ वा आफ्नो घरमा जुन छ त्यही खालको राज्मा लिन सक्नुहुन्छ। अहिले चाहिँ जाडो महिना भएको भएर राज्मालाई चाहिँ तातो पानीमा भिजाउनु पर्ने देखेँ मैले चाहिँ। चिसो पानीमा भिजायो भने चाहिँ एकदम लामो टाइम लाग्ने, तातो पानीमा भिजायो भने 5-6 घन्टा भिजाउँदाखेरि चाहिँ एकदम राम्रोसँग भिज्दो रहेछ। त्यही भएर मैले चाहिँ तातो पानीमा भिजाएको थिएँ 5-6 घन्टा जति। अब यसमा चाहिँ हामीले पाक्ने जति पानी राख्नुपर्छ, जति राज्मा लियो त्यति बराबर पानी पनि राख्नुपर्छ हामीले। मैले यहाँ पानी पनि राखिसकेँ कुकरमा। अब यसमा राख्नको लागि चाहिँ मैले अरू धेरै के पनि मसलाहरू राख्दैन अहिले। हजुरहरूलाई यदि मनपर्छ भने चाहिँ अरू अब सुक्खा मसलाहरू चाहिँ धेरै राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर तेजपत्ता दुईवटा र दुईवटा चाहिँ इलायची राखेकी छु। अनि एउटा चाहिँ आलु छ। आलु चाहिँ अप्सनल हो, आलु बिना पनि हुन्छ, तर आलु राख्यो भने चाहिँ रस अझै बाक्लो पनि बन्छ, टेस्टी पनि हुन्छ। त्यसैले मैले आलु चाहिँ एउटा आलुलाई मात्र राखेकी छु। हजुरहरूलाई जति मनपर्छ त्यही अनुसार आलु पनि राख्न सक्नुहुन्छ। मैले एउटा आलुलाई यहाँ सानो सानो टुक्रा बनाएर राखिदिएँ। सिटी लागिसकेपछि चाहिँ हामीले यसलाई पनि अब मिक्स गर्छौँ रसमा। अनि यहाँनिर मैले पाक्नको लागि एक चम्चा नुनलाई पनि राखिदिएकी छु। नुन राख्यो भने चाहिँ अब राज्मा गल्नको लागि सहयोग गर्छ नि त, त्यसैले। अब यतिकैमा मैले ढक्कन लगाएर लगभग 5 सिटी जति लगाउनु पर्छ मिडियम ग्यासमा। हाई फ्लेम भयो भने चाहिँ अलि धेरै नै टाइम लाग्छ, मिडियम भयो भने चाहिँ अब 5 सिटीमा राम्रोसँग पाक्छ राज्मा। हाम्रो यो अन्तिम सिटी हो, 5 सिटी लागिसकेको छ कुकरले। अब भने मैले ग्यासको फ्लेमलाई बन्द गरिदिन्छु अनि कुकरलाई चाहिँ सेलाउन राख्छु। अब यता मैले ग्यासमा कराई बसालेर कराईमा ठुलो चम्चाको 2 चम्चा तेल पनि राखिसकेकी छु। मैले चाहिँ यहाँ लोकल तोरीको तेल लिएकी छु। हजुरहरूले घरमा जुन तेल युज गर्नुहुन्छ त्यही तेललाई राख्नुहोला। ठुलो चम्चाको 2 चम्चा जति तेललाई मैले यहाँ गरम पनि गरिसकेँ अनि राखेँ सानो चम्चाको 1 चम्चा जिरा दाना। यहाँनिर जिरा र धनियाँ दुइटै पनि मिक्स गरेर पुऱ्याउन सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ जिरा मात्रै राखेकी छु, अप्सनल हो यो चाहिँ। जिरा राखिसकेपछि चाहिँ यहाँनिर मैले चप गरेको जिरालाई हल्का ब्राउन चाहिँ हुन दिनुपर्छ है। अनि चप गरेको दुईवटा मिडियम साइजको प्याजलाई पनि मैले लिएकी छु। अब प्याजलाई पनि मैले यही तेलमा राखिदिएँ। प्याजले हामीले अब हल्का कलर चेन्ज हुँदासम्म चाहिँ फ्राई गर्नुपर्छ, अर्थात् पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ मैले अहिले मिडियम नै बनाइराखेकी छु। हाई बनाउँदा चाहिँ तोरीको तेल तातिसकेपछि चाहिँ एकदमै धेरै नै तात्छ नि त, एकदम कडा हुन्छ, रिफाइन्ड ओइल जस्तो चाहिँ होइन, होइन। त्यसैले मैले मिडियम ग्यासमै पकाइराखेकी छु। हाई फ्लेम भयो भने चाहिँ छिटो डढ्छ। मिडियम ग्यासमा चलाइ चलाइ लगभग 3-4 मिनट जति पकाइसकेपछि चाहिँ हाम्रो प्याजले चाहिँ कलर चेन्ज गरिसकेको छ है, देख्न सक्नुहुन्छ। यतिको कलर चेन्ज भइसकेपछि अब यहाँनिर मैले सिलबट्टोमा पिनेको अदुवा र लसुनको पेस्टलाई पनि यहाँनिर मैले राखिदिन्छु। अब हजुरहरूले चाहिँ अब पेस्ट बनाउन पनि सक्नुहुन्छ, तर यसरी सिलबट्टोमा पिनेको मसलाहरू चाहिँ एकदमै टेस्टी हुने गर्छ नि त, होइन। एउटा कुरा त अब ताजा नै हुन्छ त्यसरी बनाएको चाहिँ, अनि नभएर चाहिँ अलिक पुरानो गाउँघरको याद पनि आउँछ नि त आफूलाई, होइन। हजुरआमाहरूको पालादेखि त्यसरी नै पिसेर खाएको त्यो नै याद आउँछ, आफ्नोपन जस्तो फिल हुन्छ। अब यसरी चाहिँ लसुन अदुवाको पेस्टलाई पनि प्याजसँगै एकछिन पाक्न दिनुपर्छ। देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ प्याजको कलर पनि, लसुन अदुवाको कलर पनि। यतिको पकाइसकेपछि चाहिँ हाम्रो अब काँचोपन चाहिँ गइसकेको छ लसुन अदुवाको पनि। यहाँभन्दा धेरै चाहिँ पकाउनु जरुरी छैन।
अब भने यत्तिकैमा मैले राखिदिन्छु। यहाँ चाहिँ मैले कटोरामा देखाउनु बिर्सेछु हजुरहरूलाई। कटोरामा मैले 1 चम्चा लाल मिर्च अनि 1 चम्चा चाहिँ जिरा धनियाँको पाउडर अनि 1 चम्चा चाहिँ मसला, गरम मसला राखेर अनि थोरै आधा चम्चा बेसारलाई राखेर मैले पानीमा मिक्स गरेकी थिएँ। मैले त्यही मिक्सलाई चाहिँ यहाँ कराईमा राखेकी छु। मैले चाहिँ त्यो हजुरहरूलाई देखाउन बिर्सिएछु, सरी त्यसको लागि। हजुरहरूले पनि त्यसरी नै बनाउँदा चाहिँ हुन्छ। पानी लिने कटोरामा अनि आफूले कुन कुन मसला राख्ने हो त्यो मसलालाई चाहिँ त्यसमा राखेर घोल्ने, घोल बनाउने, त्यसको चाहिँ घोल बनाएर अनि यसरी कराईमा राख्दा चाहिँ मसलाहरू डढ्दैन अनि ग्रेभी पनि एकदम राम्रो बनेर रेडी हुन्छ। त्यसैले यसरी गराउँदा चाहिँ राम्रो लाग्छ मलाई पनि। त्यसै कहिलेकाहीँ चाहिँ मैले यसरी नै बनाउने गर्छु। अब सधैँ त अब सम्भव पनि हुँदैन, गर्दैन मैले। कहिलेकाहीँ चाहिँ यसरी नै बनाउने गर्छु। हजुरहरूले नै यसरी बनाउँदा चाहिँ हुन्छ है त। अब यो मसलालाई चाहिँ तेल छोड्न जानेसम्म एकछिन ढोपेर पाक्न दिनुपर्छ। लगभग 3-4 मिनट चाहिँ पाक्नुपर्छ। 4 मिनट जति पाकिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ है, कलर पनि चेन्ज भयो अनि तेल पनि छोडिसक्यो है। कराईमा मसला र तेल छुट्टिसकेको छ। अब यस्तो भइसकेपछि चाहिँ पाक्यो भनेर चाहिँ बुझ्दा हुन्छ। अब यसलाई चलाइसकेपछि अब भने म यहाँनिर राखिदिन्छु टमाटरको प्युरीलाई, मतलब पेस्टलाई। अब काटेर राखे पनि हुन्छ टमाटरलाई, तर यसरी राख्दा ग्रेभी अलि राम्रो बन्छ। हामीले चाहिँ यहाँनिर प्याजलाई काटेर राखेको छ नि त, अनि लसुन अदुवालाई पनि हामीले पिसेर अब हल्का मात्रै पिसेर राखेको छ। यसैले चाहिँ यहाँनिर हामीले धेरै गर्नु के अरे ग्रेभीको लागि चाहिँ टमाटर यसरी पेस्ट बनाएर राखेको हो। यसरी बनाउँदाखेरि चाहिँ हाम्रो जुन ग्रेभी हुन्छ त्यो चाहिँ एकदम बेस्ट बन्छ। अनि सबै राजमाहरूसँग पनि त्यो राजमाको झोल बनाउँदा पनि राम्रो खालको रस बन्छ। त्यसैले मैले यसरी टमाटर राखेको हो, नत्र अब जरुरी भने चाहिँ छैन, मिक्सीमा नगर्दा नि हुन्छ। मैले अघि नै पनि नुन चाहिँ राजमा बोइल गर्दा पनि राखेकी छु 1 चम्चा। अहिले चाहिँ अब सबै झोलसम्मको लागि गरेर स्वादअनुसार आधा चम्चा नुन फेरि थपेकी छु मैले। यसले गर्दा टमाटर पनि पाक्छ राम्रोसँग अनि नुन पनि पाकिसकेको नुन चाहिँ राम्रो हुन्छ नि त, टेस्टी हुन्छ। त्यसैले मैले अनि ढोपेर अब फेरि 5 मिनटको लागि टमाटर राम्रोसँग पाकोस् भनेर पाक्न दिन्छु। 5 मिनट जति भइसकेपछि ढक्कन खोलौँ। हेर्दाखेरि यस्तो राम्रो बनेको छ है, एकदम मिठो बास्ना पनि आएको छ। हामीले मसलाहरू पनि पहिले राखिसकेको छ, यसैले चाहिँ एकदम मिठो बास्ना आएको छ। पिँधमा पनि खासै लागेको छैन। अब भने हाम्रो ग्रेभी सब बनेर रेडी भइसकेको छ। योभन्दा धेरै ग्रेभीलाई पकाउनु जरुरी छैन। अब यहाँनिर तपाईँलाई कति रस चाहिन्छ, आफूलाई जति रस चाहिन्छ त्यही अनुसारको रसको लागि चाहिँ हामीले यहाँनिर पानी राख्न सक्छौँ। राम्रोसँग मसलाहरूलाई मिक्स गरिसकेपछि अब पानी राख्दा हुन्छ। अब कतिजनाको फ्यामिलीले खाने हो कि हो होइन, त्यही अनुसार चाहिँ अनि कति राजमा बोइल गरेको छ त्यही अनुसार हजुरहरूले रस बनाउन सक्नुहुन्छ। मैले पनि यहाँनिर लगभग आधा लिटर जति पानी राखेकी छु। यति भइसकेपछि चाहिँ पाक्दा भल्किएर पाक्दाखेरि चाहिँ एकदम ठिक्क हुन्छ, ठिक्क बन्छ। अब यही पानीमा चाहिँ मैले राख्छु अघि नै बोइल गरेको हाम्रो जुन राजमा छ, अब यो राजमालाई मैले यहाँनिर राखिदिन्छु। राजमा चाहिँ एकदम पर्फेक्टली पाकेको छ। अब यहाँनिर ग्यास चाहिँ अहिले मैले सानो नै लो नै बनाएकी छु। यहाँनिर सबै राजमालाई म बिस्तारै राखिदिन्छु, किनकि पोखिने सम्भावना हुन्छ। भाँडो चाहिँ मैले सानो नै लिएकी छु नि त आज, त्यसैले मैले बिस्तारै राखेकी छु। अब यो आलुलाई पनि म यहाँनिर मिक्स गरिदिन्छु अहिले। अनि ग्रेभी मतलब रस चाहिँ एकदम बाक्लो मिठो बनेर रेडी हुन्छ। सबै राजमालाई राखिसकेपछि अहिले ग्यासको फ्लेम भने मैले मिडियम बनाइदिएँ। अब एकछिन राम्रोसँग पाक्न दिनुपर्छ। चलाएर मिक्स गरिसक्यो, सबै मसलाहरू चाहिँ राख्ने कुरा राखिसकेको छ। राम्रोसँग पाक्न दिनुपर्छ यसलाई। एकछिन चाहिँ ढोपेरै पकाउनु पर्छ, किनकि ढोप्यो भने चाहिँ सबै बास्नादेखि लिएर मसलाहरू भित्रसम्म लाग्ने गर्छ नि त। यसैले मैले फेरि 4 मिनट जति ढोपेरै पकाउँछु मिडियम ग्यासमा। 4 मिनट भइसकेको छ, राम्रोसँग भल्किसकेको छ। अब रसहरू पनि एकदम रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ एकदम पर्फेक्ट बनिसकेको छ। हामीलाई जति चाहिने हो त्यति मात्रामा रस पनि बनेको छ। हामीले यसरी बनाएको राजमा चाहिँ रोटीसँग, भातसँग होइन, जेसँग पनि खान सक्छौँ, हामीलाई अब कसरी मनपर्छ यत्तिकै पनि खान मिल्छ हैन, भुजा चिउराहरूसँग पनि खान मिल्छ नि त। त्यसैले यसरी चाहिँ ढाबा रेस्टुरेन्टहरूमा चाहिँ यसरी नै बनाउने गर्छन् त राज्मा। अनि अब चाहिँ यो राज्मालाई अझै एक्स्ट्रा स्वाद दिनको लागि मैले यहाँनिर कसुरी मेथी राखेकी छु, जसलाई चाहिँ ड्राई रोस्ट गरेकी थिएँ मैले। ड्राई रोस्ट गरेर यसरी राखेकी थिएँ मैले। सानो चम्चाको एक चम्चा जति कसुरी मेथीलाई राखेँ। अनि थोरै मात्रै मैले फेरि ड्राई मसला, मतलब के भन्छ त्यसलाई, गरम मसला, लङ सुकमेलको धुलो थोरै राखेँ। अब यसलाई अझ एक्स्ट्रा टेस्ट दिनको लागि हजुरहरूले यहाँनिर घिउ राख्न सक्नुहुन्छ। घिउ चाहिँ तताएर राख्नु पनि सक्नुहुन्छ, यत्तिकै राखिदिँदा पनि हुन्छ। मैले भने यहाँनिर घिउ पनि राखिदिएकी छु। पहिला हरियो धनियाँ राखेर अनि यहाँनिर मैले एक चम्चा घिउ पनि राखिदिन्छु। देख्न सक्नुहुन्छ, एक चम्चा घिउलाई पनि म राखेँ। अब भने हाम्रो राज्मा एकदम पर्फेक्टली रेडी भइसकेको छ। यसलाई यो धनियाँ पनि राखिसकेपछि अनि घिउलाई पनि राम्रोसँग बास्नादायी बनाउनको लागि 1 मिनट जति मैले ढोकिदिन्छु। ग्यासको फ्लेमलाई चाहिँ लोमा राखेर 1 मिनट जति ढोकिसकेपछि चाहिँ सबै कुराहरू पर्फेक्ट तरिकाले रेडी हुन्छ। 1 मिनट जति ढोकिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ पाकिसक्यो। एकदम बास्ना आएको छ, घर नै मगमग बसाउने गरी बास्ना आएको छ। यसरी बनाएको राज्मा चाहिँ एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। बनाउन झन्झट छैन, देख्दा जस्तो गाह्रो लाग्छ त्यसरी गाह्रो लाग्ने जस्तो चाहिँ छैन। हामीले दैनिकी रूपमा जसरी घरमा पकाउँदाखेरि मसलाहरू युज गर्छौँ त्यही मसलालाई नै एक्स्ट्रा तरिकाले युज गरेर बनाउने हो। यसरी बनाउँदाखेरि चाहिँ एकदम मिठो पनि हुन्छ, स्वादमा चेन्ज पनि आउँछ हैन, सधैँ खाने भन्दा फरक स्वाद पनि पाइन्छ नि त। यसैले यसरी बनाएको राज्मा हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि एकपटक घरमा ट्राई गर्नुहोला अनि मलाई पनि भन्नुहोला कस्तो बन्यो भनेर। अनि मेरो रेसिपीहरू यहाँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै फेरि अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। Bye bye. Healthy food, healthy life.